सम्पूर्णमा नमस्कार। आज तपाईहरुलाई विशेष गरी इभिनिङ वकको दृश्य, यो विजयपुरको यो तल्लोपट्टि झन्डी पार्कदेखि लिएर जाँदैछु। र आज विशेष निकै फनको मराउने योजना रहेको छ। हेरौँ सक्सेस हुन्छ है त म। र तपाईहरुलाई आज जहाँ जहाँ पुग्छु त्यहाँ त्यहाँको दृश्य देखाउनेछु। मसँग रहनुहोला। आजको इभिनिङ वक मेरो नियमित छ यतिखेर र यो जानकारी दिँदै अगाडि बढिरहेको छु। मसँग रहनुहोला। यो झन्डी पार्क पारिपट्टि देखिएको डाँडाहरू धरान 5, धरान 4 का टुप्पाहरू देखिन्छ। र आज सेउती खोला निकै बढेर आएको देख्छु म यहाँबाट। धरान ठिक्कै यहाँबाट यति सुन्दर भ्यू देखिन्छ। वास्तवमै भन्नुपर्दा वाउ धरान, आहा धरान भन्ने चाहिँ यहाँबाट देखिन्छ, हेर्नुहोस् है। र आज तपाईँलाई यसरी हिँडाइरहेको छु र यो बाटो ओह्रालो छ। र यसो भन्दा यहाँ झन्डी पार्कको झन्डा देखाउँछु, थोत्रे झन्डा भइसक्यो च्यातिएर। र यो ओह्रालो बाटो निकै गाह्रो छ हिँड्नका लागि चाहिँ, तर सवारी साधनहरू जसोतसो चल्छन्, तर निकै चुनौती नै हुन्छ यहाँ हिँड्नका लागि। ल, आज तपाईँलाई यो वकिङको दौरानमा देखेका ती त्यस्ता दृश्यहरू देखाउनेछु, तर निकै साँझ साँझ परिसकेको छ। अब हेरौँ, यो लिङथेप चौकबाट यता मोडिन्छु म चाहिँ, यो तल झर्छ र यो यतातिर चाहिँ तपाईँको यो सर्टकट बाटो जाँदैछु म चाहिँ। अहिले चाहिँ म यो चर्चित काठे पुल भन्ने ठाउँ सेउती खोलाको यो अहिले पक्की पुल भइसकेको छ, यहाँ आइपुगेको छु। साँझ पख छ, धेरै मानिसहरूको चहलपहल छ यहाँ है। र यहाँबाट तपाईँलाई म जे जे दृश्यहरू देख्छु त्यो दृश्यहरू देखाउँदै आज यो इभिनिङ वकको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। हिजोदेखि निरन्तर वर्षा भइरहेको छ। यो चाहिँ कस्तो भने विगतका वर्षहरू जस्तै विशाल बाढी चाहिँ आएको छैन, तर पनि निकै गजबकै खोला आइरहेको छ। यहाँ देखाउँछु, ल हेर्नुहोस्, सेउती खोला यस्तो छ, अहिले उर्लिएको छ। तर फलामे पुल बनेपछि मासतिर क्षेत्रमा निकै सहज भएको छ भने यतातिर यो काठे पुल चाहिँ अहिले अत्यन्त राम्रो पुल बनेको छ। यसो भन्दै म अगाडि बढिरहेको छु। यति सुन्दर यो दृश्य, पारिपट्टि डाँडामा पत्राङबारी जङ्गल, वारी यो खैरेनीटार साँच्चै सुन्दर छैन त। तर आज हिँड्दै भिडियो खिचेको हुनाले पनि अलिकति हलिरहेको छ। दर्शक महानुभावहरूलाई क्षमा प्रार्थी छु भन्न चाहेँ। यसो भन्दै यो त्रिवेणी चोक धरान सहरको यो खैरेनीटारमा आइपुगेको छु र यहाँबाट म सिधा उतातिर धरान हर्दिया सडक खण्ड म यतातिर मोडिन्छु आज। यहाँबाट बसन्तटार हुँदै अगाडि बढ्नेछु। धरान चारको यो अलिकति मात्रै पिच बाटो जुन गजबकै छ, 300 350 मिटर अथवा 320 मिटर कति मात्रै छ अरे। धरान चारको विकास र फराकिलो पिच मार्ग, पिच रोड यही हो। यसो भन्दै म निरन्तर अगाडि बढिरहेको छु तपाईँलाई दृश्य देखाउँदै। र एउटा धरान उपमहानगरपालिकामा यो वडाहरूमा भौगोलिक विकटताको हिसाबमा अत्यन्त धेरै विकट धरान 4 र 20 हो हैन। त्यसले गर्दाखेरि पनि चाहिँ यो यतातिर उकालो लाग्यो। अत्यन्त सुन्दर धान खेतहरू यता खैरेनीटारको।
थोरै भए पनि पिच, 320 मिटर भए पनि पिच धरान 4को यही मात्रै हो है। यसरी तपाईँलाई अगाडि हिँडाइरहेको छु। अब लास्ट लास्टमा भिडियोको बिट मार्दा रातै पर्छ होला, त्यो पनि म देखाउँछु। त्यसको लागि तपाईँहरू मसँगै रहनुहोस् है त। आज जे जे देख्छु त्यो ठाउँहरू देखाउँदै अगाडि बढ्नेछु। अब यो 320 मिटर समथिङको यो पिच बाटो सकियो। अब यहाँदेखि माथि कच्ची बाटो रहेको छ। ल हेर्नुहोस् है, यस्तो छ बाटो, हालत बेहाल छ, अत्यन्तै बेहाल। दुई पाङ्ग्रे सवारी साधन छ, चलाउनै मुस्किल। इभिनिङ वकको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। र ढुङ्गे कला पार्क आइपुगेको छ यतिखेर। धरान 4को अत्यन्त चर्चित, देशकै चर्चित ढुङ्गे कला पार्क यहाँ है, यहाँ देखिरहनु भएको छ। र यहाँनिर अहिले निकै मान्छेहरू घुम्न आउने पनि गर्नुहुँदो रहेछ। यस भन्दै म अगाडि बढिरहेको छु। यतिखेर चाहिँ दुईजना, हेलो हेलो डन। ल यता चाहिँ यो चाहिँ बोक्सी खोला भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ बसन्त खोला। र यहाँनिर आज बाढी आएको छ, निकै ठुलो बाढी रहेछ यतिखेर। ल यतिखेर यो उकालो हिँड्दैछु म पनि बसन्तटार हुँदै। र आज जेनिसा अनि स्काउटबाट फर्किँदै गरेको है।
हजुर।
अनि यतातिरको बच्चाहरू सबै प्राइभेट पढ्छन् धेरै है, आफू मात्रै सरकारी होइन?
हजुर। हुनु एक दुईजना छ, तर अब उनीहरू हतपति बोलिहाल्दैन।
के छ नानी अब के अरे स्काउटमा के फरक हुँदो रहेछ, स्काउटमा के के काम गर्नु पर्दो रहेछ, के के सिक्नुभयो तपाईँले?
स्कुलमा त्यही अनुशासित बस्नु, अनि त्यही अरूलाई हेल्प गर्न, सरसफाइ गर्न।
है।
हजुर।
अनि यहाँबाट यताबाट जानेमा स्काउट सायद आफू मात्रै होला।
छ अलिक मासतिर एक दुईजना तिनजना जति चारजना छ।
ए अनि आज शनिबार पनि स्काउटको प्रोग्राम भयो होइन त?
हजुर।
अनि 2 दिन छुट्टी हुन्छ नि त आजकल त होइन?
हजुर।
अनि कतिको सजिलो भएको छ 2 दिन छुट्टी हुँदा चाहिँ?
सजिलो चाहिँ लाग्दैन, स्कुलै लागेको राम्रो लाग्छ मलाई चाहिँ।
राम्रो है। जेनिसा बहिनीसँग बाटोमा भेट भयो, तर खतरा वकिङ रहेछ बहिनीको। म खतरा हिँड्ने मान्छेलाई त स्याँस्याँ बनाउने हिँड्दो रहेछ है। उसको स्ट्यामिना राम्रो छ, किनभने सधैँ हिँड्ने बानी हो नि त है।
हजुर।
अनि कति बजी स्कुल हिँड्नुहुन्छ यहाँबाट?
यहाँबाट कहिले 9:10मा, 9:15मा, कहिले ढिलै हुन्छ।
ए र यसो चाहिँ हामी उकालो लागिरहेछौँ। कृष्ण राईको सोताङ अर्ग्यानिक फार्मदेखि मासतिर रे बहिनीको घर। र यो बाटो पिच नबनेर यस्तै छ, धरान 4को बाटो अलिकति पिच बनेको छ तलतिर। अनि ढुङ्गे कला पार्क बनेको छ नजिकै, त्योभन्दा त्यस्तो छैन। आज मेरो इभिनिङ वकमा यहाँबाट तपाईँहरूलाई विजयपुर निकाल्नेछु। आज ट्याक्कै म यो बाटो लिएर जानेछु। कस्तो कस्तो ठाउँहरू देखिन्छ हुन त रात परिसक्यो। जेनिसाको हिँडाइ हो भने त छिटै पुगिन्छ क्या हो है। ल हामी यसरी अगाडि बढिरहेका छौँ। यो बाटो त पानी पर्दा त खोला यहीँ बिचैमा कुद्छ है, पानी
साइड साइडमा खाल्टो पर्छ, बेस छ।
जुत्ता भिजिहाल्छ। कस्तो बाटो नि नबनाइदिने है। र यो हाम्रो हिँडाइले थाहा पाइरह होला। जेनिसाको वक खतरा छ।
अनि छुट्टीको दिन के गर्नुहुन्छ अब?
अब त्यही, अब भोलि एक दिन त छुट्टी छ, त्यही स्कुलको होमवर्क, स्कुलको ड्रेस
धुने है।
हजुर।
अनि बाबा मामु के गर्नुहुन्छ?
हजुर,
बाबा मामु के गर्नुहुन्छ?
बाबा मम्मी घरमै।
यतातिर त खुब तरकारी हुन्छ है।
हजुर,
कतिको तरकारी रोप्नु भएको छ?
रोप्नु भएको छ, लानुहुन्छ बेच्न चाहिँ।
ए ल, यसो भन्दै निकै माथि पुग्यौँ हामी। कृष्ण राईको फर्म नजिक नजिक। यो बाटो फराकिलो भए पनि पिच चाहिँ बनेर चाहिँ साह्रै राम्रो हुने थियो। र ठुला ठुला घरहरू पनि बनेका छन् यतातिर है। यो ठाउँ रमाइलो छ हेर्नका लागि। ओहो ल, कृष्ण राईको सोताङ अर्ग्यानिक कृषि फर्म यहाँ आइपुग्यो र अब हामी अगाडि बढिरहेका छौँ। हाम्रो जेनिसा ठ्याक्कै मैले काठेपुल परतिरबाट भेट्या हो है। हिँडै कडा छ, नानीको उज्जवल भविष्य होस् होइन। अनि ठुल्ठुलो घर बनेछ है नानी यहाँ, गजब गजबको बसन्तटार
हजुर, सबै भर्खरै भर्खरै बनिएको,
है। अनि यता माथि चाहिँ गाडी कहाँसम्म जान्छ?
सबै बेसी बेसी भएपछि त्यस्तो। गाडी माथिसम्म नै जान्छ, तर अब स्कुलको बसहरू चाहिँ अलिकति चर्चदेखि अलिक माथिसम्म जान्छ।
ए स्कुलको गाडीहरू चाहिँ। ओहो,
अलिक माथितिर चाहिँ अप्ठ्यारो अग्लो बाटोहरू छ।
ए अब आइपुग्नु लाग्यो घर
हजुर, कहिले यस्तो माथि जान्छ नि।
यतातिर?
हजुर,
ए बाटै छ नि एउटा होइन,
छ अहिले फेरि खोलाले दिएको छ।
त्यो पत्रङबारी जाने बाटो होइन त?
हजुर।
त्यहाँ म हिँडेको छु हिजो अस्ति वकिङ, कति रमाइलो खेतहरू हुँदै निस्किन सकिन्छ। तर अहिले त खोला ठुलो छ है।
हजुर,
ल, ए यो टेम्पो आएकोदेखि माथितिर हो?
खोइ यतापट्टि भन्नु न।
अँ, यो यतातिर कति गजबको घर रहेछ फेरि यहाँ। ल हामी जेनिसा र म अब यहाँबाट अलिक माथि गएपछि म तेर्सो लाग्छु। जेनिसाको चाहिँ घर आइपुग्न लागेको छ, हामी यहाँबाट छुट्टिन्छौँ। तर सानो बहिनीको हिँडाइले म पनि स्याहार भयो। ल
जाऊ न हेर।
यता जाने हो जेनिसा?
हजुर।
ल बाई है, ल राम्रो गुड हुनु है त।
हजुर।
ओके बाई। ल यसो भन्दै हामी छुट्यौँ र अब म यतातिर लाग्दैछु। आज चाहिँ म यो यतातिरको बाटो हिँड्नु मन छ र विजयपुर डाँडा निस्किन्छु म एक राउन्ड। यो वकिङको लागि अत्यन्त राम्रो बाटो हो, किनकि यो ठाउँ सवारी साधनहरूको कम चाप हुने होइन, अनि अलिकति मूल बाटो, मूल बाटो टाइपको बाटो भएकोले पनि हो। ल हेर्नुहोस् है, निकै माथि आइसकेँ म, बसन्तटारको सिरान सिरानै आइपुग्नु लागेँ। र यो माथि हाम्रो कुशलजङ घले सरको लार्ज होम नेपाल छ र उहाँले अत्यन्त राम्रो काम गर्नुभएको छ। सासानो नानी बाबुहरूलाई विशेष गरेर उहाँले शिक्षा दीक्षादेखि लिएर हरेक अभियानहरूमा सक्रिय रूपमा भविष्य बनाइदिँदै हुनुहुन्छ र त्यो बारेमा हाम्रो कुशल सरसँग पर्सनली हामी कुराकानी गर्छौँ कुनै समय मिल्यो भने। र आज तपाईँहरूलाई यसरी हिँडाइरहेको छु, जुन कति धरानको गतिविधिहरू मात्रै देखाउने, कहिलेकाहीँ चाहिँ हामी हिँड्नुपर्छ र विभिन्न ठाउँहरूको बारेमा पनि जानकारी दिनुपर्छ भन्ने कुरा। र यो बसन्तटारको अलिकति कुरा गरौँ। यो बसन्तटार चाहिँ पहिला यो ठाउँलाई बोक्सी टार भनिन्थ्यो अरे। हुन त खोला पनि अघि बोक्सी खोला। यसरी एउटा रूढिवादीले प्रश्रय पाउनुहुन्न भन्ने हिसाबले पनि होला यो ठाउँलाई अहिले बसन्तटार भनिन्छ। र यहाँनिर चाहिँ विजय चर्च छ यहाँ। र अब यहाँबाट यता लाग्नुपर्छ विजयपुरको लागि चाहिँ है। धरानको विजयपुरबाट देखिने ठुलो संरचना यही हो। र बाटो यस्तै छ, हेर्नुहोस् त। यहाँ अलिकति परतिर आधारभूत विद्यालय रहेको छ, जुन अत्यन्त नमुना विद्यालय देख्छु म चाहिँ। अब यहाँको अहिले पछिल्लो समय चाहिँ के छ भन्दाखेरि सरकारी स्कुलहरूमा, सामुदायिक विद्यालयहरूमा राम्रो पठन पाठन हुन्न भन्ने एउटा अभिभावकहरूमा एक प्रकारको भ्रम छ। त्यो भ्रमले गर्दा अहिले अभिभावकहरूले आफ्नो नानी बाबुहरूलाई सरकारी स्कुल पढाउन छोड्नु भएको छ र निजी विद्यालयहरूमा पढाउनुहुन्छ। र यो विद्यालय अत्यन्त मजाको देखिरहेको छु मैले चाहिँ, तर यहाँनिर चाहिँ यस्तो भएछ। ल हेर्नुहोस् त, आज साँझ पखको यो वकिङमा यहाँ पनि निकै ठुलो भेलबाडी आउँदो रहेछ, बच्चाहरू चाहिँ बग्न सक्ने सम्भावना देख्छु। र यो चाहिँ एउटा शिक्षा ज्योति आधारभूत विद्यालय अत्यन्त राम्रो छ। यो पहाडको फेदीको काखमा रहेको यो सुन्दर विद्यालय आज हेर्नुहोस् त, यहाँनिर विद्यार्थीहरू नपढ्दाखेरि, अभिभावकहरूले नपढाइदिँदा सायद यो पनि विद्यालयमा विद्यार्थी सङ्ख्या कम भएर विद्यालय मर्ज गर्ने, कट्टा गरिदिने सम्मको कुरा हुँदै होला। त्यसैले म चाहिँ के भन्छु भने अहिलेको नयाँ सरकार, जेनजी पछिको सरकारले यस्ता कुराहरूमा ध्यान दिएर अनिवार्य सामुदायिक विद्यालयहरूमा सुधार ल्याएर शिक्षा नीति राम्रो लागू गरेर चाहिँ अगाडि बढ्यो भने सायद मलाई लाग्छ यो जुन अहिलेको सरकारी विद्यालयप्रतिको वितृष्णा, सरकारी विद्यालयप्रतिको चाहिँ अभिभावकहरूको अविश्वास पक्कै हट्नेछ र हटाउनुपर्छ भन्न चाहन्छु। ल यसो भन्दै यो परदेखिको डाँडा, विजयपुर डाँडा, म त्यहाँ पुग्नुपर्नेछ र हिँड्दा हिँड्दै निकै रात पर्न लागेको छ। यो किराहरूको चिरबिर हातले पनि थाहा पाइसक्नु भएको छ। यसो भन्दै म चाहिँ अहिले ठ्याक्कै बसन्तटार सिरानदेखि अलिकति मोडिएको छु र यो ठाउँमा कस्तो छ अहिलेको बाटोको अवस्था म यो देखाउँदै अगाडि बढ्नेछु। हेर्नुहोस् त, रात परिसक्यो है। यो बाटो विगतका वर्षहरूमा भेलबारी र पहिरोले पुरिएको थियो भने यो पटक पनि हिजो अत्यन्त ठुलो वर्षा भयो यहाँ। ओहो ल हेर्नुहोस्, यहाँ पानीको ट्याङ्की, यसरी पानी उम्रिँदो रहेछ यहाँ। यहाँबाट पानी लगिएको छ, हेर्नुहोस् त ल। वा ल, टिनको जस्तो लगाएर पानीको जोहो। यसो भन्दै अगाडि बढेँ है म चाहिँ। तपाईँलाई आज जहाँ पुग्छु त्यहाँको दृश्य देखाउने छु। खोला खोल्सीहरू रसिएका छन् र मोटरसाइकल कुदाउनु पनि गाह्रो रहेछ अहिले यो बाटोमा। र यो बाटो ठ्याक्कै विजयपुरै निस्किने हो, तर अहिले सेउतीले खत्तम बनाएको छ, पुल छैन, गाडी क्रस गर्ने पुल झुलुङ्गे पुल छ, झुलुङ्गे पुलमा मान्छे मात्रै एलाउ छ। र यसो भन्दै अहिले यो एउटा गाउँ, एउटा घरमा आइपुगेँ। यहाँनिर बन्द रहेछ, यहाँ मुनि यहाँ माथितिर घर होला। ल यस्तो दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु। यतातिर धरानको नजिक भएकोले तरकारी खेतीहरू अत्यन्त धेरै हुने गर्छ। त्यसले गर्दाखेरि पनि यहाँको मुख्य आय स्रोत भनेको तरकारी नै हो। बाटो यस्तो छ, तपाईँलाई नन स्टप हिँडिरहेको छु। धरानको पारी सेउती पूर्व धरान 4को बसन्तटारदेखि उकालो विजयपुरसम्मको यात्रा आजको यात्रा हुनेछ। ल हेर्नुहोस्, यहाँ घरहरू यसरी छन्। र अघि जेसिकाले भनेको जस्तै धेरै अधिकांश बच्चाहरू चाहिँ विद्यालय, निजी विद्यालय पढ्छन्, बोर्डिङ पढ्छन्। मेरो साथी छैन सामुदायिक विद्यालय पढ्ने भनेर भन्नुभएको छ। दुःख लाग्यो हेर्नुहोस् त। अब यस्तो बाटो त छ। अनि धरान उपमहानगरपालिका, यो त यतिको बाटो छ, अन्त त गोरेटो बाटो पनि छैन। अचम्म लाग्दो छ है। अब यो बाँसहरू हेर्नुहोस् त, यस्तो घना जङ्गल छ बाँसको। बाटोको हालत बेहाल रहेछ अहिले। दर्शक महानुभाव, साँझ साँझ निकै परिसक्यो। यो स्लाइडिङ भएर बाँसको बोटै बाटोमा रोपिएछ। धरान उपमहानगरपालिका हो। नगरपालिकामा त्यो दुईवटा डोजर जेसिबी रहेका छन्। यति मात्रै क्लियर गर्दै पनि कति राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ, तर के गर्ने, अब यहाँ त्यस्तो चलन छैन है। ल हेर्नुहोस् त, बेहाल रहेछ यहाँनिर पहिरो झरेर। र त्यही पनि गाडी घोडा कुदाउने प्रयासहरू धेरै भएको छन्। र यतिखेर मलाई लाग्छ यो ज्वानेटार तिर जाने बाटो पनि मुख्य बाटो यही हुनुपर्छ, किनभने सेउती खोला अहिले फलामे पुलबाट ओह्रालो झर्ने बाटो नहुन सक्छ। र हेर्नुहोस् त कति शीतल छ यो ठाउँ। यतिखेर 6:25 भएको छ मेरो घडीमा चाहिँ साँझको। अहिले अलिकति दिन पनि चाहिँ छोटिन थालेको अनुभूत भइरहेछ मलाई। यहाँ पानी कञ्चन छ। ल बाढी आयो, पानी पऱ्यो भने त यो बाटो हिँड्न नसकिने रहेछ, यत्रो भेलबाढी आउँदो रहेछ है। निकै ठुलो कोप्चो भनेको बाटो यही हो। र यहाँबाट लगभग लगभग हामी विजयपुरदेखि नै डाँडातिर झन्डै झन्डै निस्किन्छौँ होला अब चाहिँ। र यहाँ टेम्पो कुद्दो रहेछ। यसो भन्दै अगाडि तपाईँहरूलाई निरन्तर हिँडाइरहेको छु। यो बाटो अनि यो साँझ पख बर्खायाममा कराउने किराहरूको यो झ्याँ झ्याँ झुझुने आवाज, तपाईँ यतिखेर वैदेशिक रोजगारीको सिलसिलामा विदेश हुनुहुन्छ, आफ्नो ठाउँको आफ्नो गाउँको यो किराको प्राकृतिक आवाज सुन्दा पनि निकै आनन्द अनुभूत हुन्छ होला। हेर्नुहोस् त बाटो बेजोग छ र यो चाहिँ वकिङको लागि अत्यन्त उपयुक्त र अत्यन्त राम्रो बाटो रहेछ। म तपाईँहरूलाई सधैँ चाहिँ देवी गाउँतिरको उकालो उता लेदुवातिर लान्थेँ, आज चाहिँ तपाईँलाई यतातिर लिएर आएको छु। र यो क्षेत्र बर्ड वाचिङको लागि पनि अत्यन्त राम्रो ठाउँ रे, चरा विज्ञहरूको कुरा सुन्दाखेरि होइन। हेर्नुहोस् त यहाँ बाइक कुद्ने त नो चान्स अहिले यस्तो छ। अनि धरान 4 को अवस्था, धरान 4 को अलिकति सुविधा र धरान 4 को धरान भन्न सुहाउने ठाउँ भनेको खैरेनीटार र केही माथि पतङबारीसम्म र त्यहाँदेखि उता अरू चाहिँ उपरान्त धरान 4 एउटा भौगोलिक विकटताले गाँजेको ठाउँ, अत्यन्त दुर्गम अनुभूत हुन्छ। साँझ पर्दै गएको छ, झन् अँध्यारो अँध्यारो माथि यस्तो बाटो पार गर्दै हिँड्दाखेरि झन् अँध्यारो अनुभूत भएको छ तपाईँहरूलाई है। र यो बाटो क्रस गर्दै आहा ल यहाँ त मान्छेले नै क्रस गर्ने ठाउँ छैन है क्या हो, यस्तो छ है। ल हेर्नुहोस्, अनि फसाद परेन, यस्तो फसाद छ बाटो। ल होइट, मलाई एउटा कुराको याद आयो जुन चाहिँ पहिला पहिला मेरो गाउँ धनकुटा, जहाँ चाहिँ तेलियाको खामनेरा भन्ने मेरो गाउँ, र त्यहाँ जाँदाखेरि दसैँमा बल्ल घर जाँदा बाइकमा जानु पर्दाखेरि हलो जोतेको बराबर बाइक चाहिँ हिलोमा भाँसिएर ठेलेर यस्तै बाटोहरू पार गर्दै हिँडेको त्यो दिनहरूको ताजा स्मरण गरायो बाटोले आज है। यस्तो बेहाल अवस्थामा बाइक कुदाउनु पर्थ्यो। एकचोटि त तेह्रथुम जाँदाको याद आउँछ, यो बसन्तपुरदेखि उतातिर ठ्याक्कै बाइक हिलोमै ठाडो छोडिरहनु पर्ने कि। ल यसो भन्दै एउटा सुन्दर भ्यू निस्क्यो। आहा, यहाँबाट चाहिँ अब हामी विजयपुर देखिरहेका छौँ पारी क्षितिजको काखमा है। र अब यहाँबाट म लगभग लगभग केही मिनटमा विजयपुरगढी टेक्नेछु भन्ने लाग्छ। यहाँ तल एउटा उपत्यका जस्तै सुन्दर ठाउँ रहेछ। त अलिकति लाइट नपुग्ला, अँध्यारो अँध्यारो देखिन्छ होला। ल है, यस्तो ठाउँ रहेछ यहाँ। त्यतिखेर तेह्रथुम हिँडेको म है, अनि तेह्रथुम हिँड्ने क्रममा चाहिँ के भइदियो भने त्यो हिलोमा ठ्याक्कै अहिले मुडे संसार अर्थात् शङ्खसभा जाने उकालो बाटो र तेह्रथुम छुट्टिने बेला अलिकति ओहोरतिर अड्कियो बाइक। अड्किएपछि मैले के सोचेँ भने यो बाइक अब कसरी निकाल्ने, दायाँ बायाँ हेर्छु, अब जुत्ता टेक्दा हिलोमै अड्किने भयो। अन्ततगत बाध्य भएर बाइक छोड्नुपर्ने अवस्था आयो। अनि बाइक छोडेर ठेल्नु पऱ्यो भन्छु, ठेलिँदैन है। नठेलेपछि दुईतिर हिलो ल्याप्प समातिरहेको, अड्किरहेको बाइक। अनि बल्ल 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 भरे ठेल्दा ठेल्दा गरेर निकाल्न चाहिँ सफल भयो। चक्का स्लिप खाएर त्यस्तै त्यो याद आयो कि यो बाटोले। र तपाईँहरूलाई साँझ पखको यो दृश्य हिँडाउँदैछु, गिम्बल छैन, हातले समातिरहेको छु, त्यसले गर्दा पनि हल्लिरहेको छ। यसमा म क्षमा प्रार्थी छु भन्दै अब तपाईँहरूलाई विजयपुर पुर्याउँदासम्मको भिडियोहरू यसरी देखाइरहेको छु, मसँगै रहनुहोला भन्न चाहन्छु है त। अब चाहिँ म तपाईँहरूलाई ठ्याक्कै किराँत बस्ती निकालिसकेँ हिँडेर, र किराँत बस्तीमा छु अब चाहिँ। र अबको केही दूरीमा चाहिँ तपाईँलाई म विजयपुर टेकाउँदैछु है। उकालो पनि छैन त्यस्तो खासै छैन, तर बाटो चाहिँ अलिक हिलो रहेछ। ल हेर्नुहोस् है, तेर्सो तेर्सो नै छ, सामान्य उकालो छ, तर वकिङ गर्दा यतिकोमा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। लगभग अहिले म यहाँसम्म आइपुग्दाखेरि चाहिँ काठेपुलबाट आधी घन्टाको इर्द गिर्द समयमा म यहाँ आइपुगिरहेको छु। ल अब यहाँनिर मानव चहल पहल छ, किनकि पार विजयपुर छ, वारीको बस्ती हो होइन। तपाईँले यतातिर निकै म वकिङ गराउँथेँ पहिला, तर आजभोलि चाहिँ साँझ पखको वकिङले बिहानको तपाईँलाई जानकारी दिन सकिरहेको छैन। र बर्खाले पनि खोला अलिक उनी हुन्छ, किनभने त्यसैले अब यहाँनिर फेरि एउटा के छ गाग्रो देखिरहेको छु है। ल यहाँनिर सायद मेरो विचारमा धारा रहेछ। ए ओहो, पानी झरिरहेछ। बर्खायाममा जताततै पानी उम्रिने गर्छ र शुद्ध पनि हुन्छ, पानी छानिएको हुन्छ है। अब यहाँबाट तपाईँलाई विजयपुर देखिने बाटोतर्फ अगाडि बढिरहेको छु। अत्यन्त सुन्दर बस्ती यो किराँत बस्ती, साह्रै सुन्दर ठाउँ पनि छ। ल बाटो उस्तै, तर यता चाहिँ केही सुधार भएको छ, तर के गर्ने, यहाँबाट उतातिर विजयपुरतिर जानु पऱ्यो भने समस्या छ, किनकि खोलामा सवारी साधन तार्न सक्ने अवस्था छैन, पुल छैन। यदि पुल जोडिएको भए यो ठाउँको विकास के के भइसक्थ्यो। ल अब यहाँ यी जङ्गलहरू, यिनीहरूका बोटहरू हेर्नुहोस् त कति रमाइलो ठाउँ छ, तर साँझ परे पनि रमाइलो छ। यसरी निरन्तर हिँडिरहेको छु तपाईँहरूलाई। यतातिर सवारी साधनको आवाजहरू सुनिन्छ, तर गाह्रो छ, निकै अँध्यारो अँध्यारै भइसक्यो। यहाँ निकै बस्ती बाक्लै रहेछ, जङ्गलै भए पनि।
किनभने आवाज आइरहेको छ, मानवहरूको गुन्जास छ। यसरी बाइकमा हिँडिरहेका छौँ। बडो गाह्रो छ। एउटा दूरदराजको गाउँभन्दा फरक छैन यो ठाउँ। यस्तो बेहाल छ। तपाईँलाई आजको यो साँझ पखको यात्रामा यतातिरको दृश्यहरू देखाउँदै यसरी अँध्यारो अँध्यारोमा पनि हिँडिदिएँ, तपाईँहरूलाई हिँडाएँ, कस्तो अनुभूत भयो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। धरान 4को यो खैरेनीटारबाट उकालो लागेपछि तपाईँको किरातबस्ती, बसन्तटार किरातबस्ती हुँदै विजयपुर निस्किने यो रुटको बारेमा मैले यहाँलाई जानकारी गराएँ। वकिङको लागि चाहिँ अत्यन्त सुइटेबल ठाउँ हो, किनभने पानी पऱ्यो भने त हिलो चाहिँ हुँदो रहेछ होइन, तर गाडी घोडाको कम चाप अथवा हिँडिहाले पनि अचानक आउने हुन्छ। तर दुःखको कुरा यहाँ तल घुमेर लानुभन्दा चाहिँ बोकेर पारी विजयपुर पुऱ्याउनु चाहिँ छिटो हुन्छ। यहाँनिर एउटा अटो पनि रहेछ। यसो भन्दै अब म लगभग लगभग यो थुम्कोबाट पारिपट्टि मजाले विजयपुर देखिनेछ। अनि हेर्नुहोस् त कस्तो छ, अचम्म लाग्दो। साँझ परेको छ, अँध्यारो अँध्यारो हुँदैछ। यसलाई के भन्ने, झिसमिसे या मिरमिरे? तपाईँ दर्शक आफैले यस बारेमा भन्नुहोला, झिसमिसे भन्ने या मिरमिरे है। साँझ पर्यो निकै। एउटा राम्रो गन्तव्य बन्न सक्छ र यहाँ पुल बन्यो भने त अझ कति राम्रो हुन सक्छ यो ठाउँ। तर पुल हुँदाखेरि यो बाटो पनि बनेन, बाटो झन् बेहाल यस्तै है। अनि ल यसो भन्दा भन्दै विजयपुरसँग नजिकको डाँडामा आइपुगेको छु म। साँझ पखको यो हिँडाइ तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। र आज तपाईँलाई विजयपुरको झन्डी पारदेखि सुरु गरेको यात्रा आज तपाईँलाई विजयपुरको झुलुङ्गे पुलसम्म पुर्याउँदैछु। अनि यो यात्रा निकै गजबको यात्रा रह्यो, जुन यात्रा तपाईँले भन्न सक्नुहुनेछ कि जुन विजयपुरको झन्डी पार्कबाट ओह्रालो झरेर जुन तपाईँको चाहिँ काठेपुल, खैरेनीटार, बसन्तटार, किरातबस्ती हुँदै पुनः विजयपुरसम्मको यात्रा कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरूले गर्नुहोला। निकै झिसमिस साँझ परिसक्यो होइन, र त्यसले गर्दा म अब यहाँबाट यो रोड छोडेर सर्टकट बाटो पुलतर्फ जाँदैछु। यहाँबाट झर्नुपर्ने हुन्छ है। ल दर्शक महानुभाव, यो साँझ पख अन्ततगत तपाईँलाई यो झुलुङ्गे पुलले पुऱ्याएँ। पारिपट्टि विजयपुर झिलिमिली छ। र तपाईँहरूलाई आज यति नै जानकारी दिएँ। कस्तो लाग्यो आजको यात्रा, यो बारेमा यस्तो भिडियोहरू कतिको जरुर हुन्छ भन्ने कुरा पनि उल्लेख गर्नुहोला भन्दै अब भने म पनि बिदा हुन्छु। सम्पूर्णमा धेरै धेरै धन्यवाद। अन्तिम समय हेरिदिनु भयो, तपाईँलाई धन्यवाद भन्दै म पनि बिदा भएँ। हवस् त, नमस्कार।